आज भने चाहिँ धरानी निम्की स्पाइसी खान गइरहेका छौँ। यहाँ चाहिँ मैले अघि आलुहरू, क्याबेज, काँक्रा भयो, गाजर, चना पनि छ, प्याज भयो। यहाँ निम्की पकाएर राखेको छु, एक्स्ट्रा उब्रेको त्यस्तो गरेँ। अनि चाउमिन पनि खान गइरहेको, चिकन चाउमिन, चिकन किमा चाउमिन। त्यसको लागि पनि सामानहरू मैले रेडी गरिसकेको छु। अब कुक गर्न मात्र बाँकी। यो चाहिँ रेडी भइसक्यो, अब एकछिन यसलाई मिक्स गर्न मात्रै बाँकी। यो चाहिँ हामीले कि त्यो आलु निम्कीमा लाउने लेदो बनाएको। यसमा चाहिँ मैले चाहिँ कलर चाहिँ पहेँलो भएको छ है, हल्का बेसार भयो, अदुवा लसुन, अनि त्यसपछि अकबरे खोर्सानीलाई मिक्सरमा ब्लेन्ड गरेर अनि पकाएर बनाएको। यो चाहिँ लेदो जस्तो मात्रै, हामी चाहिँ फुड कलर युज नगरेको। हामी चाहिँ यहाँ चाहिँ चिकन किमा चाउमिनको चाहिँ यो चिकन किमा रेडी हुँदैछ। नुडल पनि अघि रेडी भइसकेको थियो। अघि रेडी यसलाई बोइल गरेर मैले यसलाई हल्का दुई पखाडी गरेर राखेर यहाँ स्टक गरिसकेको थियो। अब फ्राई गर्छु अनि त्यसपछि हामी खान आउँछौँ है।
घिउ पनि मनपर्छ मलाई।
घिउ होइन, प्याजको तेल हो त्यो।
आएन। मुखबाट पानी आइहाल्यो।
महँगो थियो नि, 400 रुपियाँ।
नेपालमा त यार।
नमस्ते, तपाईँहरूलाई स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। आज भने फेरि हामीले धरानी निम्की लिएर आइसकेका छौँ। अनि त्यसपछि आलु निम्की, अनि त्यसपछि हामीसँग चाहिँ छ चिकन खिमा चाउमिन। यो चाहिँ हामीले बनाएको अघि अगाडि भिडियो राखेको छ, तपाईँले हेर्नुभयो होला। यो पनि हामीले बनाएर राखिहाल्यौँ। स्पाइसी एकदम मिठो भएको छ। अब भने हामी चाहिँ खान गइरहेका छौँ। होप तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ र अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अब हामी खान गइरहेका छौँ। Let's start. Coke.
कत्रो जम्बो क्या, हेर न, मोटै देखेँ यसलाई। फुटोइ। Original taste.
लोग खाने के अरे, के अरे, खाने तैयार में है, खाने के लिए तैयार में है।
शेष।
आलु निम्की सुरु गरौँ कि? मलाई आलु निम्की खानु
ओके, ओके, ओके।
अमिलो त हामीले बेसमा लाग्यो, एक्स्ट्रा काटेर नलिएको है हामीले।
पानी आइरहेको कि त्यो बास्नाले नै।
ल, खाने है।
ए, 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 कस्तो मलाई अप्ठ्यारो लाग्छ कि समात्न नि। त्यसो मात्रै।
वाउ।
धरानमा खाएको स्वाद मिट्यो।
हुन्छ है?
आलु निम्की कस्तो फेमस छ है धरानमा। पश्चिमतिर खासै फेमस छैन नि यो, पूर्वतिर फेमस छ।
तर मान्छेले खान्छ नि पश्चिमतिर पनि।
र मिहिनेत चाहिँ धेरै लाग्ने यसलाई। निम्की बनाऊ है। यो चाहिँ हेल्थको लागि राम्रो हुन्छ भनेर लिएर आएको। प्याज जस्तो देखिरहेको होला, क्याबेज। मैले चाउमिन पनि खाएको टेस्ट गरेको छैन।
म चाहिँ यसरी खाइदिन्छु है।
Spring roll. तर मलाई स्प्रिङ रोल चाहिँ खासै मन पर्दैन।
म पनि। कहाँबाट खानु त मनपर्छ?
मलाई चाहिँ अमेरिकन चप्स चाहिँ मनपर्छ। सिम्पल टेस्टी भयो यो चाहिँ। मतलब कस्तो भने मुखमा टक्क बस्छ नि सिम्पल खानेकुराहरू चाहिँ। बटरमा सोते गरेको थाहा छ, नुडल्स सिजलरहरू लाँदाखेरि त्यस्तै भयो। उसी दिदीले पनि बनाउँथ्यो है?
कसले?
अम्बु दिदी।
ओ, ओ, कति राम्रो बनाउँथ्यो, मिठो बनाउँथ्यो त्यसले है।
मुखबाट हेर न, निस्केको।
च्याप च्याप नलाग्ने टाइपको है। म त यस्तो यस्तो चाउमिनहरू हेर न, नटाँसेको सब आफ्नो आफ्नो ठाउँमा छुट्टिएको त्यस्तो भनेको। ल। मेरो चाहिँ फेभरेट होइन। कस्तो मजाको छ है चपस्टिक, मजाले समातिन्छ।
खाऊ खाऊ, ओसिसको उयो।
खाँदैछु।
खानुको अन्तकाल त मै होला।
होइन, दिदीहरू आउँदैछ।
हुँ?
दिदी आउनुभएछ। लुङ्गा गरे।
वाउ। त्यो पुरी चाहिँ किन नखाएको? मन परेन?
होइन, अहिले यस्तो खाएको बेलामा के पुरी खानु?
अगायो।
अगाए पनि, अनि म चाहिँ पुरीहरू त चियासँग खान मजा लाग्छ क्या। कतिले त खाँदैन होला है।
मैले त यता खाइसकेँ।
खाउ, पुरी खाने। यो म चियासँग खान्छु, दुधसँग खान्छु।
Wow, tasty.
So elegant, so beautiful. Just, yeah. नानी।
उयो घाँस त सकेको छैन, फेरि उगाउँदै खाएको खाएकै मजा।
खाऊ न, यो सक्नुपर्छ।
ओहो, पिरो त खतरा भएको छ। भोलि स्कुलमा चाहिँ पेट पोल्ने होला।
कतिवटा हाल्यो खुर्सानी?
अब मैले छवटै बाटो त हालेको छु कहाँ।
मिक्स गरेर हालेको, यो मिक्सरमा पिसेर हालेको। स्पुन यस्तो खाने, यस्तो गर्दाखेरि आउँदैन क्या। भोलि स्कुल है। म त भोलि सोलि केही राखेँ।
के?
काम गर्दै बिहान के हालत हुन्छ होला, सक्छ कि सक्दैन भने। पक्कै भएन। सकिँदै सकिरहेछ फेरि है।
यो ओसिसाको गम गम खाइहाल्नु त, ओसिसा अलिक मिठो हुँदो रहेछ। मिठो। धनको जस्तो टेस्ट आयो है।
अब मलाई एउटा कुरा चाहिँ के मिस भयो भने, एउटा हामी सुकेको पिनेर हालेको नि त, अर्कोपट्टि चाहिँ हरियो चट त्यो रातोवाला माथिबाट टोक्ने क्या खाँदाखेरि।
त्यो वाला अझ पिरो त यही पिरो छ त, अझ मिठो चाहिँ स्वाद आउँथ्यो।
कस्तो मिठो हुन्थ्यो। पिरो त पिरो हुन्थ्यो, तर त्यो पिरो भए पनि त्यसको स्वाद हुने क्या खुर्सानीको पनि। त्यसको चाहिँ सर्र।
म त पिरो ल्यायो होइन।
तिमीलाई पिरो भन्ने चिज कसरी पिरो भइरहेको क्या आम्मा। तिमीलाई त चानचुनेले पिरो हुन्थ्यो। मलाई पनि पिरो त भइरहेको।
झट्ट खाँदा होइन कि एकछिनपछि मुख पोल्ने क्या।
त्यो पिसेर हालेको भएर। कति पिरो भएको?
पिरो भयो कति त मलाई।
तिमीभन्दा म खान सक्ने भएँ क्या पिरो त। र मलाई पनि भइरहेको जिब्रोमा।
तर खाना छोड्नु हुँदैन।
कन्टिन्यू।
अनि हो। अगाडि आएको भएकोमा त।
ओइसी।
खानुभन्दा बेसी हल्ला गऱ्यो भन्नुहुन्छ होला फेरि हामीलाई पनि। खानुभन्दा बेसी हल्ला।
नभनिदिनु होला।
म त प्यार प्यार बोल्नुपर्छ है फेरि, नबोलिकन खान सक्दैन कि भयो।
लु छिटो अलिक एक एक चम्ची खायो भने त सकिहाल्यो नि। खाइहाल्यो।
सक्छु त। अहिले चाहिँ पिरो हुँदै आयो है।
अहिले चित्त बुझाउँछु ल, पिरो भयो कि।
कोक खायो भने पनि पिरो हुन्छ नि।
अँ भनेको है, तर कति मिठो बनायो भने क्या त कोक खायो भने।
गुलियोहरू खायो भने पनि पिरो हुन्छ, पिरो भएको भने। पिरो भयो अहिले चाहिँ।
त्यो अर्को खालको पिरो भयो क्या यो।
मुखभित्र झर्र घुमिरहेको है।
त्यो गुल्लक त्यो कोरियन नामले खाएको छ है।
अँ, एकछिनपछि आएको।
पिरो हुन्छ त खाने हो। हामी त पिरोको त किरा हो तर है, त्यति पिरो भयो नि।
कस्तो मनपर्छ। पिरो भएन भने खानेकुराहरू मिठो लाग्दैन, पिरो चाहिँ हुनुपर्छ। तर म त खान्थिनँ, पछि यो भयो 3 वर्ष जति भयो होला पिरो खान थालेको है। त्योभन्दा अगाडि त खान त खान्थेँ, यस्तो चकोरीहरू खान्थिनँ क्या।
नाकभरि पसिना आएको छ पिरोले।
हो, त्यही पनि मलाई त्यस्तो विधि मुख चाहिँ पोलिरहेको है।
ओके, म थोरै कोक खानु पऱ्यो। भयो।
ओठ पनि चलाउनु लाग्यो। छ्या, कस्तो बेल बजाएको जस्तो लागेको, एम्बुलेन्स रहेछ।
ओके, होप हामीले चाहिँ सबै खाना खाइसक्यौँ, पिरो पनि भयो, मिठो भयो ओभर। तपाईँहरूले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्दै हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र कमेन्ट अनि के भन्छ, कस्तो लाग्यो भिडियो सब्सक्राइब गर्ने च्यानललाई पनि नभुल्नु होला। र फेरि आउनेछौँ आगामी नेक्स्ट भिडियोमा नयाँ नयाँ मुकबाङ भिडियोको साथ। अहिले भने हामी छुट्टिन चाहन्छौँ।
Bye bye.
By.